तारिक अनि समय 13 मे 2026 लगभग बिहानी 10 बजे। स्थान Kangpokpi district, Manipur, India.
This is an immediate information to the public that the Thadou body has immediately called for a total shutdown in Sadar Hills regarding the killing of the Thadou Baptist Association leader, church leader from between Kotlen and Kotjim this morning on the 13th of May 2026.
आक्रमण। अज्ञात सशस्त्र आक्रमणकारीहरूले टाइगर रोडमा यात्रा गरिरहेका थाडो ब्याप्टिस्ट एसोसिएसन इन्डियाका सदस्यहरूलाई आक्रमण गरे। मृत्यु, 3 पास्टर लगायत एकजना चालकको मृत्यु। The name of the deceased are as follows. Dr. Reverend Bumthang Sitlhou, the President of the TABI and the former General Secretary of Manipur Baptist Convention. Reverend Kaigolum Lobum, Pastor Paigolen Sitlhou, and the driver Lennon. सतावटको कुरा गर्नुपर्दा आज हामी नेपालमा भएको सतावटको कुरा मात्र गर्ने गर्छौँ, तर संसारमा कस्ता कस्ता सतावटहरू भइरहेका छन् कतिपय व्यक्तिहरूलाई थाहा नै छैन। जब मानिस सतावटमा पर्छ, कतिपय व्यक्तिहरू आफ्नो शरीरको ख्याल राखेर आफ्नो शरीर कतै नोक्सान हुन्छ कि भनेर परमेश्वरलाई त्याग्छन्। तर धेर जस्ता मसीजनहरू, धेर जस्ता प्रभुको जनहरू यस्ता छन् जो आफ्नो शरीरको ख्याल नराखेर तर अनन्त जीवनको ख्याल राखेर परमेश्वरलाई त्याग्दैनन् र मर्न पनि तयार हुन्छन्। जब प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगेर मृत्युदण्ड दिइरहेको थियो, त्यो समयमा प्रभु येशू ख्रीष्टले ती क्रुसमा टाँग्ने व्यक्तिहरूलाई, ती मृत्युदण्ड दिने व्यक्तिहरूलाई दण्ड दिनु होइन, बदला लिनु होइन, तर प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो, हे पिता, हे स्वर्गमा विराजमान हुने परमेश्वर पिता, यी व्यक्तिहरूलाई क्षमा गरिदिनुहोस्, किनभने यी व्यक्तिहरूले जान्दैनन् के गर्दैछन् भनेर। आमेन। त्यस्तै मिल्दोजुल्दो घटना आज मणिपुरमा पनि भएको छ। त्यस विषय लिएर आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियाजमा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। हस् त सुरु गरौँ।
I am Haominlun Sitlhou, the son of Reverend Dr. Vumthang Sitlhou, who just passed away a few days ago. We all know that he was a peace lover who worked for peace and who would like to bring peace back to our state. And I would like to make this record straight that in the name of my Lord and my Savior Jesus Christ, I have forgiven the perpetrators who have taken away my father and his colleague. In the name of Jesus Christ, I have forgiven them. And today, over his dead body and in the name of our Lord and our Savior Jesus Christ, I would like to appeal to the United Naga Council, the Naga People's Organization, and Senapati District Students Association to kindly release the remaining captives to promote and foster peace and harmony in our land.
Reverend Sitlhou लामो समयदेखि मणिपुरमा कसरी शान्ति ल्याउनु पर्छ भन्नेको खोजीमा लागि परिरहनु भएको थियो, तर अचानक मिलिटेन्ट ग्रुप आएर उहाँलाई आक्रमण गर्छ र उहाँको हत्या गर्छ। यस्तो ठुलो हत्या हुँदा पनि, यस्तो ठुलो आक्रमण हुँदा पनि उहाँको छोरा सार्वजनिकमा आएर भन्नुहुन्छ, जसले मेरो बुवाको हत्या गरेको छ ती व्यक्तिहरूलाई हाम्रो मण्डली, हाम्रो परिवार र मदेखि क्षमा दिन चाहन्छौँ। आमेन। यही त हो परमेश्वरको अर्को प्रेम, यही त हो परमेश्वरले दिनुभएको हामीप्रतिको प्रेम। यो भिडियो सकेसम्म सेयर गर्नुहोला ताकि जुन व्यक्तिहरूले परमेश्वरको जनहरूलाई आक्रमण गर्छन्, नफरत गर्छन् र सतावटमा पारिरहेका छन्, ती व्यक्तिहरूको कानसम्म पुगोस् र बुझ्न सकोस्। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।